यो कोरोना बुस्टरले तपाईहरुलाई 5 देखि 6 दिनमा संक्रमण मुक्त गर्छ। यदि गरेन र फेक मैले भनेको रहेछ भनेदेखि मलाई कानुन बमोजिमका सजाय कारबाहीहरू पनि गरे हुन्छ, हैन? मेरो त यति च्यालेन्ज हो कि सरकारले यो किन गर्दैन, मेरो प्रश्न हो। यो चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि यसमा सबै प्रमाणहरू मैले सुरक्षित गरेको छु। तेस्रो कुरा के छ भन्दाखेरि चाहिँ खाएका बिरामीले चाहिँ नेगेटिभ भयो भनेर उहाँहरूले नि प्रमाण दिनुभएको छ, अहिले बोल्नुभएको छ। वास्तवमा यो महँगो होइन, एउटा PCR test गर्नलाई 2000 रुपियाँ खर्च हुन्छ तपाईँहरूको, तर औषधि किन्दाखेरि तपाईँहरूको 1500मै पाउनुभयो भनेपछि त त्यो PCR test गर्नुभन्दा यो औषधि खानु सस्तो पर्छ तपाईँहरूलाई। मान्छेहरूले पर्सनल्ली कसैले क्यानाडा, कसैले अमेरिका, कसैले चाहिँ अस्ट्रेलिया आफ्ना मान्छेहरूलाई भन्दै 5 पिस 10 पिस मसँग लाँदै उहाँहरूले पठाइराख्नु भएको छ। यसको साइड इफेक्ट एउटै भनेको साइड इफेक्ट पनि भन्न मिल्दैन, त्यसलाई प्रेसर डाउन गर्छ, हैन? प्रेसर डाउन गर्ने कुरामा यसमा चाहिँ बिरे नुन मिसाएर खाने अथवा मह मिसाएर खाने, त्यो गरे अथवा सक्खर मिसाएर खाने, त्यो गरेपछि प्रेसर पनि डाउन हुँदैन। यो कोभिड चाहिँ औषधि चाहिँ पछिल्लोचोटि निकालेको हो, तर योभन्दा अगाडि त म सबै तपाईँको क्यान्सर, पिनास, दम, हाड खिएको, मान्छेका नसा च्यापिएका, गाँठागुठी, हैन, शरीरमा भएका चाहिँ पत्थरी, यी सबै उपचार मैले दिइरहेकै हो।
दर्शकवृन्दहरू, यतिखेर हामीसँग कुराकानी गर्नको लागि आयुर्वेदिक अनुसन्धानकर्ता लक्ष्मी ओलीजी हुनुहुन्छ। विगत लामो समयदेखि आयुर्वेदिक चिकित्सा सम्बन्धी अनुभव प्राप्त चिकित्सकको रूपमा पनि उहाँलाई धेरैले चिन्नुहुन्छ र विशेष गरी अहिले कोरोनाको जुन महामारी विश्वभरि छ र नेपालमा पनि कोरोनाको कारण मृत्यु हुनेको सङ्ख्या मात्रै 500 नागिसकेको अवस्थामा कोरोनाको औषधि विश्वका विभिन्न मुलुकहरूबाट बन्दैछ, भ्याक्सिनहरू पनि बन्दैछ भनिरहँदा त्यो प्राप्त नभइसकेको अवस्थामा आयुर्वेदिक पद्धतिबाट पनि कोरोनाको उपचार गर्न सकिन्छ गरेको छु र अहिले कोरोनाकै बिरामीहरूलाई पनि मैले धेरैलाई उपचार गरिसकेँ। यो औषधि उहाँले भन्नुभएको छ पुनर्जीवन आयुर्वेदिक चूर्ण इम्युनो बुस्टर जुन औषधि उहाँले निकाल्नु भएको छ, यो उपभोग गरिसकेपछि, प्रयोग गरिसकेपछि धेरै कोरोना लागेका व्यक्तिहरू पनि ठिक भइसक्नु भएको भनेर उहाँले दाबी गरिरहेको सन्दर्भमा आज हामी विशेष कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ सर यहाँलाई इन्टरभ्यू खबरमा।
हजुर, सबैमा मेरो नमस्कार छ।
आरामै हुनुहुन्छ?
हजुर, ठिक छ, सब राम्रो।
औषधि यो पुनर्जीवन आयुर्वेदिक चूर्ण इम्युनो बुस्टर भनेर जुन निकाल्नु भएको छ, धेरैले खोजी पनि गरिरहनु भएको छ। अब विश्वसनीयता कतिको छ यो औषधिको, यो प्रयोग गर्न हुन्छ हुँदैन, तपाईँले धेरैलाई निको पनि बनाइसक्नु भएको भनेर भनिरहँदा के छ अलिकति वास्तविकता के हो, यो पुनर्जीवन आयुर्वेदिक पूर्ण इम्युनो बुस्टर चाहिँ के हो अलिकति बताइदिनु।
हजुर, यो जुन पुनर्जीवन आयुर्वेदिक चूर्ण इम्युनो बुस्टर भनेर बनाएको छु, यो मैले 17 प्रकारका जडीबुटी मिसाएर त्यसको निश्चित मात्रा मिसाएर तयार गरेको छ। यसमा मुख्य गरी गुर्जो, अश्वगन्धा, भूमिअमला, असुरो, यार्सागुम्बा लगायत 17 प्रकारका विशेष विशेष जडीबुटीहरूको मैले ल्याब परीक्षण गरेर गरिसकेपछि मानिसहरूमा चाहिँ WBC नै उहाँहरूको बढाएर शरीरमा चाहिँ इम्युनिटी बढाएको हुनाले यो चाहिँ एकदम खरो रूपमा उत्रिएको छ। र विश्वका सारा अनुसन्धान र वैज्ञानिकहरू एकातिर र यो जडीबुटीको धुलो चाहिँ एकातिर हुँदाखेरि यसको पल्ला भारी भयो। त्यसको कुरा प्रमाणको रूपमा मैले चाहिँ PCR positive भएका मानिसहरूको नेगेटिभ नै गराएर मैले PCR रिपोर्टै लिएर आएको छु। यो अहिले चाहिँ के भन्दाखेरि हजारौँको सङ्ख्यामा चाहिँ मसँग सङ्कलन भइसकेको छ।
हजारौँलाई तपाईँले ठिक गरिसक्नुभयो कोरोना,
हजुर हजुर, हजारौँले खाएर उहाँहरू सङ्क्रमण मुक्त भइसक्नु भएको छ अहिले।
त्यो प्रमाण सबै सुरक्षित छ, अलिकति देखाइदिनु त।
हजुर हजुर हजुर, त्यो सबै प्रमाणहरू सुरक्षित छ। जस्तो अहिले यहाँ पनि तपाईँको चाहिँ मैले केही उदाहरण स्वरूप लिएर आएको छु, किनभने धेरै कति चाहिँ बोक्ने भनेर त्यो छ। र यसको सन्दर्भ सामग्री पनि छन् मसँग। जस्तो चाहिँ मैले कोभिड-19को सन्दर्भमा कसरी निको भयो त, के सन्दर्भमा भन्दाखेरि यो 6 पेजको तपाईँको चाहिँ मेरो सन्दर्भ सामग्री छ, कसरी होइन के गर्ने, के हो कोरोना लगायतका बारेमा।
छोटकरीमा यो बताइदिनु त सन्दर्भ।
हजुर, यो छोटकरीमा बताउँदाखेरि कोरोना भनेको चाहिँ एउटा कोरोना कोभिड-19 भनेको कोरोना जातको भाइरस हो। यो चाहिँ के भन्दाखेरि सङ्क्रामक भाइरस भएको हुनाले अहिले विश्वमा चाहिँ धेरै मानिसहरू चाहिँ यसबाट आक्रान्त भएर मृत्युसम्म भइरहेको छ। र यसको चाहिँ मुख्य गरी सिम्टम्स, लक्षण भनेको के हुन्छ भने मानिसहरूमा ज्वरो आउने, खोकी लाग्ने, डायरिया हुने, खाना रुचि नहुने, बास्ना नआउने, शरीर जिउ कटकट खाने, त्यस्ता खालका लक्षणहरू हुन्छ। तर यो औषधि खाइसके पछाडि ती सारा लक्षणहरूलाई यही औषधिले कभर गर्छ, पहिलो कुरा। दोस्रो कुरा तपाईँको चाहिँ हामीले आयुर्वेद भनेको चाहिँ एउटा औषधि मात्रै नभएर यो खानपान, स्वास्थ्य, जीवनशैलीको कुराहरू पनि हो। त्यसो हुँदाखेरि मैले के भन्ने गरेको छु भने यदि तपाईँहरूमा कोरोना सङ्क्रमण छ भने एनिमल प्रोटिन यानि कि माछा मासु अन्डा जन्य खानेकुराहरू नखानुहोस्, त्यसले चाहिँ तपाईँहरूको इम्युनिटी सिस्टम चाहिँ डाउन गर्छ भन्ने गरेको छु, पहिलो कुरा। दोस्रो कुरा तपाईँको चाहिँ आयुर्वेद भनेको चाहिँ एउटा परम्परागत बाबुबाजेदेखिको चलिआएको एउटा जडीबुटीमा आधारित उपचार पद्धति हो, होइन। यो चाहिँ के छ भन्दाखेरि पुरा प्राकृतिक अवस्थामा हुन्छ र मैले बनाएको औषधिमा पनि के छ भने प्राकृतिक अवस्थामै छ। अब अर्को कुरा चाहिँ तपाईँको मैले गरेको अनुसन्धानमा तपाईँको चाहिँ जस्तो चाहिँ मैले चाहिँ यहाँ सरसर्ती कुरा गर्दा तपाईँको एक नम्बरमा भनेको छु हिम्मत मजबुत बनाउने, मनोबल उच्च बनाउने। दोस्रो नम्बरमा भनेको छु सकारात्मक सोच राख्ने। तेस्रो नम्बरमा भनेको छु कि बिहानको 7-8 बजेको घाममा चाहिँ बिरामीले 15-20 मिनट बस्ने, त्यसले के हुन्छ भने शरीरमा भिटामिन डी पर्याप्त पुग्छ, होइन। योग प्राणायाम, कपालभाती प्राणायाम, अनुलोम विलोम प्राणायाम, यही प्राणायामका सबै प्रक्रियाहरू गर्नुहोस् भनेर उहाँहरूलाई भनेको छु। त्यसले पनि इम्युनिटी बढाउनलाई शरीरलाई चाहिँ सहयोग गर्छ। त्यसै गरेर अर्को चाहिँ तपाईँको चाहिँ मैले के भनेको छु भने 7 देखि 8 घन्टा पर्याप्त मात्रामा सुत्नुहोस् भनेको छु, होइन। टिभी र मोबाइलको जुन अत्यधिक प्रयोग छ, यो अत्यधिक प्रयोग नगर्नुहोस्। जो कोरोनाको बिरामी हुनुहुन्छ उहाँहरूले त्यसले चाहिँ तपाईँको इम्युनिटी डाउन गर्छ, यो कुराहरू मैले भनेको छु। त्यसै गरेर तपाईँको चाहिँ सुन्तलाको जुस, मौसमीको जुस, अमलाको जुस, कागतीको जुस, अनि मेवाको जुस, होइन, अनारको जुस, मेवाको पातको रस, यी चिजहरू खानुभयो भनेदेखि तपाईँको चाहिँ सङ्क्रमण मुक्त हुनलाई अझ मद्दत गर्छ, होइन। अर्को चाहिँ तपाईँको के छ भन्दाखेरि चाहिँ अब शुद्ध मह र कागती मिलाएर पनि खान सकिन्छ, होइन। यी सबैले गर्दाखेरि तपाईँको चाहिँ शरीरमा चाहिँ इम्युनिटी बनाउनलाई चाहिँ हेल्पै गर्छ। अर्को कुरा के छ भन्दाखेरि चाहिँ मैले 22 नम्बर बुँदामा के हालेको छु भने शरीरमा भिटामिन डी र सीको कमी हुन नदिने, त्यसको लागि चाहिँ भिटामिन डी र सीका सप्लिमेन्टहरू पनि खाने भनेर भनेको छु। यसले पनि तपाईँको चाहिँ इम्युनिटी बढाउनलाई मद्दतै गर्छ, सङ्क्रमण मुक्त गर्नलाई मद्दतै गर्छ। तर मुख्य गरी तपाईँको यी सबै नहुँदाखेरि र प्रयोग नगर्दा पनि मात्रै कोरोना बुस्टर जुन इम्युनिटी बुस्टर भनेर यो मैले बनाएको छु, यो एक पिस मात्रै खानुभयो भने पनि कोही पनि बिरामीले पोजिटिभ देखिएका, पोजिटिभ नभएका, सिम्टम्स देखिएका नदेखिएका बिरामीले पनि यो खानुभयो भनेदेखि उहाँहरूलाई फाइदै हुन्छ। यसको अर्को फाइदा भनेको तपाईँको चाहिँ उहाँहरू
निको हुन्छ कि हुँदैन? फाइदा त हुन्छ, निको हुन्छ कि?
निको, एकदम निको, 5
ग्यारेन्टी लिन सक्नुहुन्छ तपाईँ?
दिनमा उहाँहरूको औषधि खाइसके पछाडि 5 दिन पछाडि चेक गर्दाखेरि सबैजनाको अहिलेसम्म रिपोर्ट चाहिँ नेगेटिभ आएको छ, एकजनाको पनि पोजिटिभ आएको छैन।
पोजिटिभ आयो भने यो सेवन गर्दा
हजुर, उहाँहरूको पोजिटिभ आयो भनेदेखि चाहिँ उहाँहरूले त्यो क्लेम गर्न सक्नुभयो, पोजिटिभ आएको प्रमाणहरू देखाउनु भयो भनेदेखि चाहिँ त्यो चाहिँ मैले त्यसलाई चाहिँ औषधि मान्दिनँ। मैले यो औषधि बनाएको छु अहिलेसम्म हजारौँको सङ्ख्यामा खाएर उहाँहरूलाई नेगेटिभ आएको छ 5 दिन 6 दिनमा। त्यसो हुँदाखेरि त्यस्तो सम्भावना चाहिँ 0% छ।
100% ग्यारेन्टी लिनुहुन्छ तपाईँ?
एकदम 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 100%। यो त भइरहेकै कुरा हो।
अनि तपाईँले यसमा प्रयोग गर्नुभएको जस्तो गुर्जो छ, एर्सा गुम्बा, गुर्जो सेवन गर्नेहरूको सङ्ख्या पनि वात्तै बढेको अवस्था छ।
हो हो हो
अनि गुर्जो खान पनि सकिन्छ, एर्सा गुम्बा पनि पाइन्छ जडीबुटीको रूपमा, जहाँ पनि लिन सकिन्छ होइन।
हो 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 निश्चित।
अब गुर्जो खान सकिन्छ, एर्सा गुम्बा खान सकिन्छ, यही इम्युनो बुस्टर नै खानुपर्ने कारण चाहिँ के फेरि?
अब के छ भन्दाखेरि पहिलो कुरा यो भनेको 17 प्रकारको जडीबुटी मिसाएर बनाइएको छ, यो एउटा मात्रै होइन, 17 प्रकारका जडीबुटीको निश्चित मात्रा त्यसको।
गुर्जोले पनि त निको गर्ने रहेछ नि, गुर्जो मात्रैले पनि।
अब यस्तो छ, गुर्जो मात्रैले चाहिँ तपाईँको के भन्दाखेरि शरीरमा सबै खालका तत्त्वहरू गुर्जोमा मात्रै पनि पाइँदैन, सबै खालको भिटामिन बन्दैन शरीरमा। शरीरमा जस्तो चाहिँ अब कसैलाई खाना नरुच्ने हुन्छ, कसैलाई चाहिँ तपाईँको एकदम डाइरिया भएको हुन्छ, होइन। त्यस्तो अवस्थामा गुर्जो मात्रैले सिम्टम्स सबै कभर नगर्न सक्छ। तर यसले चाहिँ तपाईँको चाहिँ गर्दाखेरि मैले त अहिले यहाँ तपाईँको भन्दाखेरि 5 दिन भनेर भने हो, तर खासमा त 3 दिनमा धेरैजनालाई 3 दिनमा तपाईँको चाहिँ उहाँहरूलाई सङ्क्रमणबाट मुक्त गरेको छ, उहाँहरूको सिम्टम्स 3 दिनमा कभर गरेको छ, ज्वरो 3 दिनमा ठिक पारेको छ, 3 दिनमै तपाईँको चाहिँ उहाँहरूलाई खाना रुच्ने बनाएको छ, शरीर जिउ दुख्ने कटकट खाने त्यो हराएर गएको छ। खासमा त 3 दिनमै यसले काम गर्छ गर्न चाहिँ। तर मैले
जुनसुकै उमेर समूहकोले खान मिल्छ यो?
यो सबै समय उमेर समूहकोले खान मिल्छ, तर 5 वर्षभन्दा मुनिका बच्चाहरूलाई चाहिँ अलिकति चाहिँ त्यो प्रेसर उनीहरूको डाउन हुनसक्छ भनेर मैले चाहिँ नदिनुहोस् भन्ने गरेको छु।
प्रेसर लो भएको व्यक्तिले खानु भएन।
प्रेसर लो भएको व्यक्तिले चाहिँ थोरै बिरेनुन मिसाएर, बिरेनुन थपेर मात्रै खाने, र जसले तितो खान सक्नुहुन्न उहाँहरूले चाहिँ मिश्री अथवा सक्खर अथवा मह मिसाएर खाने।
कति टाइम खाने यो?
सङ्क्रमितले दिनको 3 पटक खाने, सङ्क्रमण नभएको व्यक्तिले दिनको 2 पटक मनतातो पानीमा खाना खाएको 1 घन्टापछि खाने।
अब यो सङ्क्रमण नभएको व्यक्तिले 2 पटक भन्नुभयो, अब जसरी यो महामारी त कहिले सकिन्छ यो थाहा छैन हैन, कहिलेसम्म चाहिँ खानुपर्ने त तपाईँको इम्युनोबुस्टर?
हजुर, 2 पटक छैन। जस्तो अहिले चाहिँ तपाईँको सङ्क्रमण भएको हुनाले यो औषधि एक बट्टा खाइसके पछाडि उहाँहरूलाई शरीरमा इम्युनिटी बन्छ र 1-1.5 महिनासम्म चाहिँ यो रहिरहन्छ शरीरमा इम्युनिटी, होइन? त्यो 1-1.5 महिना पछाडि चाहिँ अब इम्युनिटी फेरि घट्न थाल्छ शरीरमा, औषधि नखाइसकेपछि त 1-1.5 महिनासम्म रहे पनि त्यसपछि त घट्न थाल्छ। फेरि घट्यो भनेदेखि चाहिँ उहाँहरूले खानुपर्छ। तर जसलाई सङ्क्रमण देखिएको छ उहाँहरूले त यो एक बट्टा खाँदाखेरि निको भइहाल्छ, त्यसपछि खानै पर्दैन, होइन? तर जसलाई देखिएको छैन उहाँहरूले चाहिँ इम्युनिटी बढाइरहन्छु खाइरहन्छु भन्दाखेरि उहाँहरूले, होइन, यो चाहिँ तपाईँको चाहिँ 1-1.5 महिना चाहिँ एकचोटि एक बट्टा खाएकोले 1-1.5 महिना उहाँहरूको इम्युनिटी बनिरहन्छ। त्यसपछि पनि तपाईँको चाहिँ इम्युनिटी कम भएको फिल भयो भनेदेखि चाहिँ फेरि बिचमा औषधि फेरि थप्न सक्नुहुन्छ।
साइड इफेक्ट पर्छ कि पर्दैन यो?
यसको साइड इफेक्ट भनेको केही पनि छैन। यसको साइड इफेक्ट भनेको कुनै पनि असर छैन। बरु सुगर धेरै भएको मान्छेलाई सुगर निको पार्छ, प्रेसर धेरै भएको मान्छेलाई प्रेसर निको पार्छ। यसको साइड इफेक्ट एउटै भनेको साइड इफेक्ट पनि भन्न मिल्दैन त्यसलाई, प्रेसर डाउन गर्छ, होइन? प्रेसर डाउन गर्ने कुरामा यसमा चाहिँ बिरे नुन मिसाएर खाने अथवा मह मिसाएर खाने, त्यो गरे अथवा सक्खर मिसाएर खाने, त्यो गरेपछि प्रेसर पनि डाउन हुँदैन र अरू साइड इफेक्ट छैन।
अब यति बेला यो आयुर्वेदिक औषधि भनेर धेरैले बिक्री वितरण गरिरहेका छन्, कतिपयले निःशुल्क, कतिपयको सशुल्क पनि छ होइन।
हजुर हजुर
तपाईँको के छ र अनि यो औषधि आयुर्वेदिक औषधिहरू धेरै छन् अहिले कोरोनाको लागि भनेर भनेका, तपाईँमाथि चाहिँ आम सर्वसाधारण जनताले विश्वास गर्नुपर्ने आधार के छन्, प्रमाण के छन्?
हजुर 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 धन्यवाद।
प्रमाण त अघि केही पेस पनि गर्नुभयो।
प्रमाणको रूपमा मैले पहिलो कुरा त तपाईँको चाहिँ PCR टेस्टै मैले चाहिँ नेगेटिभ भए गरेको प्रमाणहरू पेस गरेको छु। दोस्रो कुरा मसँग सन्दर्भ सामग्रीसहित मैले चाहिँ 6 पेजको बिब्लियोग्राफी आफ्नो सन्दर्भ सामग्री मैले निकालेको छु। यो चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि यसमा सबै प्रमाणहरू मैले सुरक्षित गरेको छु। तेस्रो कुरा के छ भन्दाखेरि चाहिँ खाएका बिरामीले चाहिँ नेगेटिभ भयो भनेर उहाँहरूले नि प्रमाण दिनुभएको छ, अहिले बोल्नुभएको छ। अब चौथो कुरा के छ भन्दाखेरि यो चाहिँ खरो रूपमा उत्रियो, होइन? र यो अब मूल्य 1500 पर्यो, यसको चाहिँ कसरी महँगो भयो भन्दाखेरि कसरी डिल गर्नुहुन्छ अथवा कसरी यसको चाहिँ जस्टिफाई गर्नुहुन्छ भन्ने सन्दर्भको हजुर हजुर।
1500 रुपियाँ पऱ्यो एक यो बट्टाको।
अब यो किन भन्दाखेरि एउटा यार्सा गुम्बा किन्दाखेरि अहिले 1000देखि 1500 रुपियाँ त त्यो एउटै यार्सा गुम्बाको पर्छ बाहिरी बजारमा पनि, किनभने यार्सा गुम्बा धेरै महँगो पर्छ। अब हामीले चाहिँ एउटा लार्ज स्केलमा औषधि बनाउने सन्दर्भमा एउटा चाहिँ मान्छेहरूसँग चाहिँ व्यापारीहरूसँग भनौँ न केजी केजी किन्दाखेरि हामीलाई सस्तो परेको मात्रै हो र लार्ज स्केलमा उत्पादन गर्दाखेरि त्यो पर्या हो। वास्तवमा यो महँगो होइन। एउटा PCR test गर्नलाई 2000 रुपियाँ खर्च हुन्छ तपाईँहरूको, तर औषधि किन्दाखेरि तपाईँहरूको 1500मै पाउनुभयो भनेपछि त त्यो PCR test गर्नुभन्दा यो औषधि खानु सस्तो पर्छ तपाईँहरूलाई, एउटा कुरा। दोस्रो कुरा के छ भन्दाखेरि यो चाहिँ मैले
भनेपछि त तपाईँले त भन्नु खोज्नुभयो PCR test गर्नु पर्दैन, यो औषधि चाहिँ खाउँ है भनेर भन्नुभयो नि।
हजुर PCR test गर्नलाई भन्दा पनि सरकारले पनि अहिले PCR test गर्नु जरुरी छैन भनिसकेको छ, होइन? मैले मात्रै होइन, होइन? त्यो भन्दाखेरि चाहिँ यो 1500मा चाहिँ तपाईँको चाहिँ PCR test गर्नलाई 2000 खर्च हुन्छ भने 1500मा तपाईँहरू औषधि पनि पाउनुहुन्छ। बरु यो औषधि खानुहोस्, एक हप्तामा सङ्क्रमण मुक्त हुनुहोस्। यदि सङ्क्रमण छको शङ्का छ भने पनि त्यो दूर हुन्छ, होइन? र
अनि यस्तो औषधि बनाउनु भएको छ तपाईँले, सरकार सम्बन्धित निकाय अब जनप्रतिनिधिहरूसँग कुराकानी राख्नु भएन, छलफल चलाउनु भयो?
हजुर मैले छलफल चलाएको छु, मैले प्रधानमन्त्रीज्यूलाई पनि म्यासेज गरेको छु, उहाँलाई फोन गरेको थिएँ उठेन, होइन? अब मैले चाहिँ प्रधानमन्त्रीज्यूका स्वकीय सचिवहरूलाई पनि फोन गरेको छु, उहाँहरूको पनि फोन उठेन। मैले उहाँहरूलाई म्यासेज पनि गरेको छु, रिप्लाई आएन। मैले त्यसपछि 4 नम्बर प्रदेशको मुख्यमन्त्री, होइन, मसँग अलि निकट हुनुहुन्छ, उहाँसँग पनि मैले कुरा गरेको छु। कुरा गर्दाखेरि उहाँले चाहिँ ठिक छ म त्यो विषयमा छलफल गर्छु र तपाईँलाई फेरि खबर गरौँला भन्नुभएको छ। मैले चाहिँ प्रदेश नम्बर 5का 4का अथवा देशभरिका मान्छेलाई सङ्क्रमणमुक्त गरौँ, 6 दिनमा रिपोर्ट नेगेटिभ निकाल्छ, सङ्क्रमण मुक्त गर्छ भनेर मैले त भनिरहेको छु, होइन? अहिले तपाईँहरूसँगको माध्यमबाट पनि म यही कुरा फेरि दोहोऱ्याउन चाहन्छु कि सबैलाई, होइन, यो देशका आम नागरिकलाई, सरकारलाई, प्रशासनमा भएका मान्छेलाई, होइन, जुनसुकै पदमा भएको मान्छेलाई पनि म के भन्छु भन्दा आम नेपालीलाई म के भन्छु भन्दाखेरि यो कोरोना बुस्टरले तपाईँहरूलाई 5 देखि 6 दिनमा सङ्क्रमण मुक्त गर्छ। यदि गरेन र फेक मैले भनेको रहेछ भनेदेखि मलाई कानुन बमोजिमका सजाय कारबाहीहरू पनि गरे हुन्छ, होइन? मेरो त यति च्यालेन्ज हो कि सरकारले यो किन गर्दैन, मेरो प्रश्न हो।
यसरी दाबी गरिरहनु भएको छ, च्यालेन्जै दिनुभयो भइरहेको छ होइन। अन्तर्राष्ट्रिय स्तरसम्म पनि यो पुऱ्याउनु पर्छ भन्ने सोध्नु भएन, छलफल चलाउनु भएन?
मैले त चलाइरहेकै छु, मैले त गर्नेसम्म चाहिँ एकदम सबै सरकारका मान्छेलाई, मन्त्रीलाई हो हजुर यो धेरै गइरहेछ अहिले।
विदेशबाट पनि खोजिरहेका छन् यो औषधि।
मान्छेहरूले पर्सनल्ली कसैले क्यानाडा, कसैले अमेरिका, कसैले चाहिँ अस्ट्रेलिया आफ्ना मान्छेहरूलाई भन्दै 5 पिस 10 पिस मसँग लाँदै उहाँहरूले पठाइराख्नु भएको छ।
उहाँ विदेशमा बस्नुहुने नेपालीहरूले अथवा भनौँ अरूले कसैले यो मगाउनु भयो भने सहजै उपलब्ध हुन्छ?
सहजै उपलब्ध गराउन सकिन्छ। अहिले उपलब्ध छैन स्टोरहरू, हाम्रो त्यहाँ सेन्टरहरू, सर्भिस सेन्टरहरू छैन, तर उहाँहरूले चाहेको खण्डमा उहाँहरूलाई कुनै पनि हिसाबले उपलब्ध गराउन सकिन्छ, उहाँहरूलाई दिन सकिन्छ।
नेपालमा रहनु हुनेहरूले चाहिँ यो इम्युन बुस्टर प्रयोग गर्न खोज्नुभयो भने चाहिँ कसरी सम्पर्क गर्ने?
उहाँहरूले नेपालमा हुनेहरूले त मलाई चाहिँ सम्पर्क गर्नुभयो भने डाइरेक्टै पाइहाल्नुहुन्छ। मेरो सम्पर्क नम्बर छ 9840390204, अथवा अर्को नम्बर पनि छ 9810467191, यो चाहिँ एनसेलको हो। र यी दुवै नम्बरहरू खुल्ला रहन्छन् 24 घन्टा। तपाईँहरूले जतिखेर पनि मसँग चाहिँ कुरा गरेर औषधि लिन आउन सक्नुहुन्छ। म लुबुमा बस्छु, लुबुमा मेरो अफिस छ, त्यहाँ मेरो मेडिकलै छ र तपाईँहरू चाहेको खण्डमा चाहिँ लुबु निस्किन पनि सक्नुहुन्छ, मेरो अफिस भिजिट गर्न पनि सक्नुहुन्छ। म अहिले मात्रै होइन कि विगतदेखि नै जटिलभन्दा जटिल प्रकारका रोगहरू उपचार गरिरहेको हुनाले मैले चाहिँ यो कोभिड चाहिँ औषधि चाहिँ पछिल्लोचोटि निकालेको हो। तर योभन्दा अगाडि त म सबै तपाईँको क्यान्सर, पिनास, दम, हाड खिएको, मान्छेका नसा च्यापिएका, गाँठागुठी होइन, शरीरमा भएका चाहिँ पत्थरी, यी सबै उपचार मैले दिइरहेकै हो आयुर्वेदिक उपचार पद्धतिबाट एकदमसँगले।
आयुर्वेदिक जस्तो पुनर्जीवन स्वास्थ्य क्लिनिक भनेर तपाईँ लुबुमा चलाइरहनु भएको छ, जस्तो तपाईँले भन्नुभयो जन्डिस प्रोटेस्ट लगायत किडनी फेलर, किडनी पत्थरी, पित्तथैलीको पत्थरी, यसको पनि उपचार गरे भनिरहँदाखेरि कतिको त्यहाँ भनौँ न आम सर्वसाधारण नेपाली जनताले सेवा लिइरहेका छन्, के छ अवस्था, के छ?
हजुर
पुनर्जीवन स्वास्थ्य क्लिनिकले अरू के के सेवा दिन्छ?
हजुर, धन्यवाद। मैले कोभिडको सन्दर्भमा मात्रै यो औषधि अहिले निकालेको होइन। म विगत तपाईँको 17 वर्षदेखि नै जडीबुटीको उपचारमा संलग्न छु र मैले चाहिँ त्यहाँ तपाईँको चाहिँ उपचार दिइरहँदाखेरि क्यान्सर, बाथ, तपाईँको चाहिँ अनि पित्तथैलीको पत्थरी, किडनीको पत्थरिया, तपाईँको चाहिँ अब मुटुको तपाईँको चाहिँ भल्भ टालिएको होइन, अथवा तपाईँको चाहिँ कोलेस्ट्रोल बढेको अथवा युरिक एसिडहरू बढेको, हाड जोर्नी नसा सम्बन्धी, महिला सम्बन्धी होइन, अन्त अन्त नभएका उपचार पनि मैले गरिरहेकै हो। त्यहाँ बिरामीहरू अहिले पनि तपाईँको चाहिँ मसँग चाहिँ महिनामा झन्डै 200 भन्दा बढी चाहिँ उपचार लिइराख्नु भएको छ। र चाहिँ त्यहाँबाट औषधि खाइसके पछाडि मैले चाहिँ के भन्दाखेरि उहाँहरूलाई खाना पनि बार्न लाउने गरेको छ र चाहिँ औषधि दिने गरेको छ। अनि त्यसपछि तपाईँको उहाँहरूलाई चाहिँ क्रमशः क्रमशः फाइदा हुँदै जान्छ। अनि फाइदा हुँदै गएपछि उहाँहरू आफै खुसी भएर औषधि थप्न आउनुहुन्छ फेरि पनि होइन, धेरै नै राम्रो छ।
ठिक छ, अब अन्तिम अन्तिममा पनि छौँ हामी कुराकानीको। अब ठ्याक्कै हामीले यो इम्युनो बुस्टरको विषयमा कुराकानी गरिरहँदाखेरि इम्युनो बुस्टर कसैले प्रयोग गर्न खोज्नुभयो, कसैलाई चाहियो होइन, कसैसँग पैसाको अभाव पनि हुन्छ, कोही कसैले लौ न मलाई यो एउटा इम्युनो बुस्टर चाहिँ सहयोग गरिदिनु पर्यो है, म यो सेवन गर्छु तर पैसा छैन भन्यो भने चाहिँ के गर्ने त?
हजुर हजुर हजुर। अब यो खासमा हाम्रो लागत मूल्य नै लगभग 1400-1500 पर्छ। यो मैले चाहिँ अब व्यापारको लागि भन्दा पनि एउटा समाजसेवाको लागि, एउटा चाहिँ के भन्दाखेरि कोभिड जस्तो महामारीमा हाम्रो देशले केही गर्नुपर्छ र हामीले हाम्रो संस्थाले केही गर्नुपर्छ, हाम्रा जडीबुटीले केही गर्नुपर्छ भनेर निकालेको हो। खासमा यसमा व्यापारिक उद्देश्य भन्दा पनि समाजसेवाको उद्देश्य छ। र यो त्यस्तो कन्डिसनमा कसैले पैसै छैन मसँग, तर म औषधि खान चाहन्छु, मेरो ज्यान जोखिममा छ भन्नुभयो भने म मेरो औषधि आफ्नो लागतबाट आफ्नो गोजीमै पैसा परे पनि म उहाँहरूलाई एक पिस दिन चाहिँ रेडी छु। उहाँहरूलाई एक पिस मेरो औषधि दिँदाखेरि मेरो केही पनि सकिन्न होइन। म दुई चारजना बिरामीका लागि दिउँ भन्दाखेरि म नाइ भन्दिनँ, मेरो गोजीकै पैसा परे पनि म दिएर उपचार गरेर उहाँहरूको जीवन बच्छ भने म त्यति गर्न रेडी छु।
हस्, यहाँलाई यो महत्त्वपूर्ण यो समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, तपाईँहरूले जुन मिडियामा बोलाएर मेरा कुराहरू राख्ने अवसरहरू दिनुभयो त्यसको लागि म हृदयदेखि नै आभार र धन्यवाद व्यक्त गर्छु। हस् त, नमस्कार।